Guys, finally plane आइसकिसक्यो। Good morning everyone, good morning everyone, welcome to my new vlog. आज चाहिँ अलिक म फ्रेस भएको छु, पानी खान्छु। आज निकै बेर सुत्यो गाइस, किनकि यस्तो जिउहरू दुखेको थियो, प्रोपर रेस्टै भएको थिएन कि। अनि त्यसपछि चाहिँ सुतिराखेको छ। अहिलेको यहाँको मौसम चाहिँ एकदम चिल गाइस, त्यस्तो साह्रो जाडो पनि छैन होइन काठमाडौँ हेरिकन। सो that आजको अब हिजो पनि सुत्यो, अस्तिको दिन पनि त्यहाँ थोरै गयो सुत्यो। अब आज चाहिँ मेरो ब्याक टु काठमाडौँ पनि हुन्छु होइन। एन्ड then त्यहाँ बेमा पनि एकचोटि पुग्छु। एन्ड then अरू के के हुन्छ म आज देखाइहाल्छु। है त म चाहिँ निस्किन आँटेँ, मेरो 7:50को फ्लाइट छ। अब म निस्केँ यहाँबाट, यही फ्लाइटमा म जान्छु। अब अहिले चाहिँ म निस्किन्छु र तलको बाटो छ अरे सर्टकट भन्ने छ, कुन बाटो भनेर चाहिँ त्यहाँ डिस्कस हुँदैछ। ल बाई। यो यहीँबाट हो। गाइस फाइनली एयरपोर्ट चाहिँ आइपुग्यो। यत्रो राति पहिलोपल्ट चाहिँ हामी एयरपोर्ट आइपुगिसक्यो। यहाँ चाहिँ के भनेर चाहिँ पुरै झिल्काइरहेको छ। अब चाहिँ म एयरपोर्ट आइसकिसकेँ। अब यहाँ आएर म मेरो टिकेटिङको बारेमा बुझ्छु, अनि then after भेट्छु के छ भनेर। गाइस अहिले म चाहिँ 7 बजी आउनुपर्ने छ, अहिले अलिक छिटो आएँ अरे। अब म कता गएर बस्ने हो भने सबै प्याक छ। गाइस सबै ठाउँ प्याक रहेछ, यहाँ पनि पुरै प्याक छ, यहाँ पनि, त्यहाँ पनि, यहाँ यसरी बसेको छ, उता पनि सबैतिर प्याक छ। कहाँ बस्ने भन्ने नै तनाव, बस्ने ठाउँै भेटेको छैन। अब म यत्तिकै यहीँ छ मेरो ब्याग, यो नभएको भए त म जहाँ पनि जान भइहाल्थ्यो। यो छ, अब कतै बस्ने ठाउँ छ त्यो मिलाएर बस्छु। गाइस बोर्ड पास भइसकिसक्यो, अब चाहिँ म ढुक्कले बस्छु अनि then after चाहिँ निस्किन्छु। गाइस यो त डिले हुने भयो, यहाँनिर लेखेर छ delay per air traffic hold भनेपछि त यो त कहिले हुन्छ त 19:50 भनेपछि आज त लास्टै टाइम लाग्ने भयो गाइस। यसलाई तनाव गर्ला जस्तो छ, आज 9 त यहीँ बज्ला जस्तो छ। गाइस डिले हुने रहेछ। अब सो that त्यतिखेरसम्म भोक लागिरहेको छ, केही खाएर म चाहिँ यहाँ जान्छु हो। Let's see यहाँ के के पाउँदो रहेछ र कस्तो हुन्छ भन्ने कुरा हेर्नु है त। त्यस्तो लाइक या केही खान्छु। यसको बिल चाहिँ यो छ। म चाहिँ यसबाट कफी खान्छु, यहाँ कफी छ। गाइस मेरो चाहिँ आइसकिसक्यो यो र कुकिज। गाइस 9 बजीसम्म लाग्ने रहेछ। सो that अहिले चाहिँ म क्याफे एरियामा छु। कफीहरू खाएँ, अरू कुकिजहरू खाएँ र केही खाएँ। अब चाहिँ म पानी, तातो पानी यहाँ यस्तो गाह्रो भइरहेको छ, तातो पानी खान्छु र यहीँनिर वेट गर्छु। चार्जर पनि त्यहाँ अगाडि ब्यागमा हालेको, ब्यागको ब्यागै हो, अनि लिन लगाएको त्यो मिलेर कि। सो that अब मेरो चार्ज पनि कम छ, र पनि अब म यहीँ बस्छु। अनि then after चाहिँ अब 9 बजीसम्म, भर्खर 8 बज्न आएको, अब 9 बजीसम्म चाहिँ लाग्ने भयो। गाइस अहिले एयरपोर्ट सुनसान, यहाँ मात्र रहेछ, सुनसान हुँदैछ। यो म पनि जानुपर्ने हो कि, म बल्ल भित्र थिएँ, बाहिर आएँ, सुनसान भइसकिसक्यो। अब म हेर्छु अनि then after निस्किन्छु कि निस्किसक्यो त है, जानुपर्ने रहेछ, त्यो भएर लाइन रहेछ सबैजना। ठ्याक्कै म कस्तो टाइममा निस्किन्छु, ठ्याक्कै निस्किँदै जान भनेर बोलाइराखेर चाहिँ let's go. अहिले चेकिङ छ गाइस, मैले त सामान सबै उतै गरेर सकेको थिएँ। अब छिटै आमा चेक भइसकेपछि त यस्तो छ भिड, चेक भएर म पुगिसकिसकेँ। अब यहाँबाट भित्र कत्रो भिड हो, आमामामामामामा। गाइस फाइनली प्लेन आइसकिसक्यो, म जाँदैछु। फाइनली यत्रो पछि आइपुगिसक्यो। सुनसान छ गाइस। जो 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 चढियो गाइस, यहाँबाट चाहिँ अब जाउँ। चढौँ, चढौँ, चढौँ। गाइस कहिले काहीँ झ्याल हुँदैन, कहिले काहीँ दुई दुईवटा झ्याल, एउटा दुइटा। के हो सेफ्टी इन्स्ट्रक्सन तपाईँको सुरक्षाको लागि। यो के हो? गाइस, सबै मेरो भइसक्यो। यति छ पुरै भेट। यो चाहिँ लास्ट फ्लाइट रहेछ आजको। हामी लास्ट फ्लाइटबाट जाँदैछौँ। आज चाहिँ यति रहेछ लास्ट यहाँको। अब बन्द हुने रहेछ एयरपोर्ट पनि। यहाँबाट चाहिँ हावा आइरहेको छ यसलाई। ए, हल्लिँदैन त यो। मलाई हावा चाहिएको छैन।
नमस्ते आदरणीय यात्री महानुभावहरू, बुद्धको तर्फबाट कप्तान सरोज यादव र अन्य उडान कर्मचारीहरू यस उडान काठमाडौँ विमानस्थलको एयर ट्राफिकको कारणले गर्दा ढिला हुन गएकोमा क्षमा माग्दै यस एटिआर 72 विमानमा हार्दिक स्वागत गर्दछौँ। हाम्रो काठमाडौँसम्मको उडानको समय 40 मिनटको हुनेछ र हामी 12,500 फिटको उचाइमा उड्नेछौँ।
अब यहाँ बस चढिन्छ गाइस, भर्खर लगेको। यहाँ अलिक बरु चिसो रहेछ यार।